एन प्याब्सन काठमाडौँ जिल्ला समितिको अधिवेशन फागुन 6 गते हायत रिजेन्सीमा हुँदैछ। म अहिले चाहिँ काठमाडौँ जिल्ला एन प्याब्सन समितिको सदस्य, स्वास्थ्य विभाग सङ्गठन प्रमुख पनि हो होइन। र त्यो हिसाबले मैले 3 वर्ष समयलाई चाहिँ कसरी लिएको छु भने एउटा स्वर्णयुग मान्नुपर्छ हामीले। सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ जुन खालको अडान चाहिँ लिएको थियो एनप्याप्सनले, त्यो हिसाबले अहिले एनप्याप्सनको एउटा क्रेज पनि बढेको छ। अब मेरो कन्टेक्समा कुरा गर्नुहुन्छ भने मलाई 10 वर्षपछि तपाईँ अध्यक्ष भएर चलाउनुहोस् भन्यो भने त त्यो बेला त मेरो इनर्जी, मेरो इच्छा आकाङ्क्षा अथवा मेरो चाहिँ एक्टिभनेस होइन, त्यो त नहुन सक्छ नि त। यदि चेन्ज चाहिन्छ, विकास गर्ने हो र आशातीत प्रगति शिक्षा क्षेत्रमा गर्ने र हरेक क्षेत्रमा गर्ने हो भने हामी जस्तो युवाको त्यहाँ खाँचो छ। किनभने हामी भाषण कम गर्छौँ, काम बेसी गर्छौँ। कुनै पनि व्यक्ति विशेषलाई चाहिँ हिरो बनाउनको लागि, कुनै व्यक्ति विशेषलाई चाहिँ खालि त्यो चाहिँ कुर्सीमा थापना गर्नलाई हामी नेतृत्व चयन गर्दैनौँ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 खपनमा रहेको पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका महासचिव, एन प्याब्सन काठमाडौँका सदस्य समेत हुनुहुन्छ राजन श्रेष्ठ सर आजको शैक्षिक संवादमा हुनुहुन्छ। समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँ स्वागत छ।
हजुर, thank you Shyam sir.
आराम हुन्छ?
ठिकै छ, सन्चै छु।
व्यस्तता कस्तो छ सर यो समयमा?
व्यस्तताको बयान गरी साध्य छैन। यो डायरीमा चाहिँ तपाईँको 10-15वटा पोइन्टहरू लेखेर काम सकाउँदै केर्दै अनि फेरि अर्को पेजमा सार्दै गर्नु परेको छ।
मङ्सिर 25 गतेको चौथो अधिवेशनबाट प्याप्सकको महासचिवमा यहाँ निर्वाचित हुनुभएको छ।
हजुर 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 हजुर।
के छ यतिखेरको गतिविधिहरू प्याप्सकका?
अब यस्तो छ, अब प्याप्सकमा महासचिवको रूपमा म आइसकेपछि त्यो चाहिँ कसरी आइयो भन्ने कुरा हुन्छ। त्यसमा एउटा क्रियाशीलता सङ्गठनलाई चाहिँ योगदान गरेको आधारमा होइन, र संस्थाको जुन एउटा गरिमा थियो त्यसलाई चाहिँ उजिल्याउनको लागि महत्त्वपूर्ण योगदान गरे बापतबाट चाहिँ साथीभाइले र संस्थापन पक्षले, नेतृत्वकर्ताहरूले चाहिँ यो जिम्मेवारी सुम्पिनु भएको छ। र डेफिनेटली हामीले चाहिँ स्पष्ट रूपमा मैले भन्ने गरेको छु, भाषणभन्दा हामी काम गर्ने मान्छे हो होइन। र प्याप्सकको जुन धरातल टेकेर अहिले चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ अन्य सङ्घ सङ्गठनमा चाहिँ हाम्रो चाहिँ अग्रज साथीहरू जानु भएको छ होइन। र प्याप्सकको योगदान र चाहिँ प्याप्सकले चाहिँ खेलेको भूमिकालाई चाहिँ उहाँहरूले उजिल्याउनु भएको छ। त्यही बाटोमा हामी पनि अग्रसर भइरहेछौँ। र कुनै पनि शैक्षिक सङ्गठनहरूको कुरा गर्दाखेरि प्याप्सकले के गरिरहेछ, प्याप्सकको धारणा के छ होइन, प्याप्सकको आधिकारिक धारणा के छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ यो साङ्गठनिक रूपमा प्याप्सकलाई आधिकारिक रूपमा मान्ने र प्याप्सकले गरेका हरेक कदम शैक्षिक होस्, एक्स्ट्रा एक्टिभिटिज होस् होइन, ट्रेनिङका कुराहरूमा होस्, प्याप्सकले चाहिँ त्यो खालको कुराहरू गरिरहेछ भनेर सर्वत्र चासोको विषय भइरहेछ। र यसमा विभिन्न सङ्गठनहरूको भिडमा चाहिँ यो क्षेत्रीय भेगीय भए पनि प्याप्सकले चाहिँ एउटा के गर्न सफल भएको छ भने हरेक शैक्षिक जनमानसमा चाहिँ प्याप्सक के हो, किन स्थापना भयो र के गर्दैछ भन्ने कुराको त्यो एउटा जिज्ञासा चाहिँ जन्माउन सफल भएको छ हामी यो नयाँ कार्य समिति निर्वाचित भइसकेपछि। र प्याप्सकले अब आगामी दिनमा गर्ने जुन प्लान र पोलिसी योजनाहरू चाहिँ हामीले जुन प्रमाणपत्र वितरण तथा धन्यवाद ज्ञापन कार्यक्रममा पनि हामीले राखिसकेका छौँ। त्यो रूपरेखाहरू के हुनेछ, अबको 3 वर्षभित्र प्याप्सकले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा के के कामहरू गर्नेछ भनेर चाहिँ हामीले त्यो एउटा चाहिँ घोषणापत्र, कार्यपत्रहरू चाहिँ हामीले जारी गरिसकेका छौँ। र 3 वर्षमा प्याप्सकलाई प्याप्सक बनाउनलाई हाम्रो पुरै कमिटी चाहिँ लागिपर्छ। र भोलिका दिनमा प्याब्सन र एनप्याप्सनले गर्न नसकेका काम प्याप्सकले गर्न सक्छ र आवश्यकता परेको खण्डमा भोलिका दिनमा यदि प्याब्सन र एन प्याब्सन भन्दा अप्सन कसैले खोज्न थाल्छ र प्याब्सन र एनप्याप्सनले चाहिँ राष्ट्रिय रूपमा चाहिँ शैक्षिक एजेन्डाहरूलाई उठाउन सकेन होइन, र सर्वोपरि हितको लागि, शैक्षिक क्षेत्रको सर्वोपरि हितको लागि केही काम गर्न सकेन भने भोलिका दिनमा प्याप्सकले जुनसुकै तह र तब्काबाट काम गर्न सक्छ, पहल गर्न सक्छ। र भोलि एउटा भनौँ न प्याप्सक चाहिँ शैक्षिक सङ्गठनहरूको भिडमा एउटा चाहिँ निर्विकल्पको रूपमा पनि आउन सक्छ। त्यसमा हाम्रो चाहिँ कसैको दुई मत पनि छैन, कसैले नकार्न पनि सक्दैन जस्तो लाग्छ।
महासचिव भएर आइसक्दाखेरि अब यहाँको जिम्मेवारी के के रहन्छ सर?
हजुर, अब महासचिव भएर आइसकेपछि प्याप्सकको चाहिँ विशेष गरी साङ्गठनिक पाटोलाई मजबुत बनाउने होइन, मेम्बरसिपलाई चाहिँ ग्रोथ गर्ने र साङ्गठनिक हिसाबले चाहिँ सम्पूर्ण कमिटीलाई, सदस्य विद्यालयहरूलाई चाहिँ एकै ढिक्का बनाएर लाने, साङ्गठनिक हिसाबले हामी बलियो बनाउने, आर्थिक हिसाबमा पनि चुस्त दुरुस्त बनाउनको लागि सहयोग गर्ने होइन, आर्थिक पाटो पनि सबल बनाउनु पर्यो हामीले।
पदीय जिम्मेवारी?
त्यस्तै गरी प्याप्सकले गर्ने हरेक गतिविधिको प्लान र पोलिसी बनाउने, त्यो चाहिँ अब अध्यक्षज्यूलाई चाहिँ कोअपरेट गरेर हरेक ठाउँमा प्याप्सकका जुन रूपरेखा कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छौँ हामीले, त्यसलाई चाहिँ ज्वलन्त रूपमा जीवन्तता दिनको लागि चाहिँ महासचिवले भूमिका खेल्ने हो। त्यसको अलावा प्याप्सकको एउटा चाहिँ म्यासेज होइन, चाहिँ एउटा सङ्गठनको म्यासेजदेखि लिएर त्यसको चाहिँ एउटा भ्यूहरू, आइडियाजहरू होइन, चाहिँ एउटा मुखपत्रको रूपमा, प्रवक्ताको रूपमा चाहिँ काम गर्ने चाहिँ एउटा महासचिवको जिम्मेवारी हुन्छ। र यो 3 वर्ष कार्यकालमा महासचिवले चाहिँ अध्यक्षलाई सफल बनाउने कि नबनाउने अथवा चाहिँ कुन लेभलसम्म लाने भन्ने कुरा अहम भूमिका हुन्छ। त्यसै गरी साङ्गठनिक रूपमा गर्नुपर्ने हरेक चाहिँ कार्यक्रमहरूलाई चाहिँ ज्वलन्त रूपमा, सबल रूपमा चाहिँ अगाडि बढाउने, त्यस्तै गरी हरेक कार्यक्रमहरू सफल बनाउने र सदस्य विद्यालयहरूलाई चाहिँ उहाँहरूका समस्याहरू, उहाँहरूका विचारहरूलाई चाहिँ समेटेर एउटा चाहिँ साङ्गठनिक रूपमा त्यसलाई चाहिँ भनौँ न गोलबद्ध रूपमा भएर सबैजनालाई एउटै बाटोमा हिँडाउने काम महासचिवको जस्तो लाग्छ मेरो बुझाइ अनुसार चाहिँ।
अब विषय अलिकति अन्तर गरौँ सर।
हजुर हजुर
फागुन 6 गते एनप्याप्सन काठमाडौँले सातौँ आफ्नो अधिवेशन गर्दैछ, जसको सदस्यमा यहाँ हुनुहुन्छ र सँगै स्वास्थ्य विभागको प्रमुख रहेर काम गरिरहनु भएको छ।
हजुर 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 सर, हजुर हजुर
3 वर्षीय कार्यकाल लगभग समाप्त हुँदैछ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर सर। अब एनप्याप्सन काठमाडौँ जिल्ला समितिको अधिवेशन फागुन 6 गते हायत रिजेन्सीमा हुँदैछ होइन। म अहिले चाहिँ काठमाडौँ जिल्ला एनप्याप्सन समितिको सदस्य, स्वास्थ्य विभाग सङ्गठन प्रमुख पनि हो होइन। र त्यो हिसाबले मैले 3 वर्ष समयलाई चाहिँ कसरी लिएको छु भने एउटा स्वर्णयुग मान्नुपर्छ हामीले, किनभने धेरै कामहरू भएका छन् सर। स्वास्थ्यको क्षेत्रमा भएको छ, शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा होइन, एकदमै राष्ट्रिय स्तरको कार्यक्रमहरू भएको छ। र एनप्याप्सनको केन्द्र र जिल्लाको प्रदेशको चाहिँ योपालिको एउटा चाहिँ यो सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ जुन खालको अडान चाहिँ लिएको थियो एनप्याप्सनले, त्यो हिसाबले अहिले एनप्याप्सनको एउटा क्रेज पनि बढेको छ। किनभने इभन अन्य सङ्गठनका साथीहरूले पनि यो एनप्याप्सनको चाहिँ जुन खालको एउटा अडानलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ एप्रिसिएट गर्नु भएको छ होइन, यो प्रशंसनीय काम भएको छ।
एप्रिसिएट गर्नुभएको छ।
त्यसले गर्दा पनि एनप्याप्सनको हाइटलाई अझै उजिल्याएको छ। र यो जिल्ला समितिको कन्टेक्समा पनि अब अहिले हुन त अब आधिकारिक रूपमा विधानहरू बनिसकेर अझै पनि त्यो उसमै होला होइन, त्यसमा हामीले पनि सबै कुरा फेरि खोल्न पनि मिल्दैन, बोल्ने भनेको एकदम चुस्त दुरुस्त हुने कुरा छ होइन।
त्यसमा तपाईँको आकाङ्क्षा के?
त्यसमा अब आकाङ्क्षा भन्ने कुरा एकदम गाह्रो रहेछ कि अब धेरै वर्षदेखि कन्ट्रिब्युट गर्नुभएको साथीहरू पनि हुने, फेरि अब हामी युवा साथीहरू चाहिँ के हो भने चाहिँ बेलामा चाहिँ एउटा इनर्जी, एउटा चाहिँ भाइब्स काम गर्ने वर्क इथिक्स भएको बेला, इनर्जी भएको बेला दिनुपर्छ भन्ने के। जस्तै मेरो कन्टेक्समा कुरा गर्नुहुन्छ भने मलाई 10 वर्षपछि तपाईँ अध्यक्ष भएर चलाउनुहोस् भन्यो भने त त्यो बेला त मेरो इनर्जी, मेरो इच्छा आकाङ्क्षा अथवा मेरो चाहिँ एक्टिभनेस होइन, त्यो त नहुन सक्छ नि त। सो अब अहिले मैले भन्दिनँ म अब अध्यक्षमै चाहिँ मलाई दिनुपर्छ भनेर भन्नु नि मिलेन, किनभने हाम्रो एउटा हाइरार्की पनि हुन्छ, हामीले मान्नु पनि पर्छ। मभन्दा सिनियर सरहरू पनि हुनुहुन्छ। आवश्यकता पर्दा मैले हरेक मिटिङमा के भन्ने गरेको छु, everyone is eligible to be chairman or president, they can handle every committee very well, there is no any problem होइन।
जस्तो हाम्रो अफियरमा पनि केही समय अगाडि कुरा भएको थियो, अबको नेतृत्व युवा पङ्क्तिले गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, किन आवश्यक छ?
हजुर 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 एकदमै हजुर हो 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 होइन। अब युवाले प्याप्सकमा पनि देख्नुभयो लगभग धेरै युवा साथीहरू आउनु भएको छ। त्यसको मतलब अरू हामीले चाहिँ सिनियर साथीहरूलाई रेस्पेक्ट गर्दै, सम्मान गर्दै समेटेर पनि लिएर जानुपर्छ। अब एनप्याप्सनमा पनि त्यो हुनसक्छ सर। अब यो कार्यकालमा कस्तो खालको कमिटी बन्छ त्यसले अर्को कार्यकाललाई चाहिँ के गर्छ त, एउटा दिशानिर्देश गर्छ होइन। भनेपछि यो 3 वर्षमा यदि काम भएन, आउटडेटेड कामहरू भयो र एनप्याप्सन काठमाडौँ जिल्लाले अपडेट गर्न सकेन र हामी जस्तो काम गर्ने मान्छेलाई सँगै लिएर जान सकेन भने त भोलि त काम गर्ने को त होइन, सबै खादामाला लाउने कुर्सीमा बस्ने मात्र कुरा त होइन डेफिनेटली। सो यदि चेन्ज चाहिन्छ, विकास गर्ने हो र आशातीत प्रगति शिक्षा क्षेत्रमा गर्ने र हरेक क्षेत्रमा गर्ने हो भने हामी जस्तो युवाको त्यहाँ खाँचो छ। किनभने हामी भाषण कम गर्छौँ, काम बेसी गर्छौँ, खटाइ हाम्रो 24 घन्टा हुन्छ र सङ्गठन भनेपछि हामी सङ्गठनलाई सेन्टरमा राखेर गर्छौँ। कुनै पनि व्यक्ति विशेषलाई चाहिँ हिरो बनाउनको लागि, कुनै व्यक्ति विशेषलाई चाहिँ खालि त्यो चाहिँ कुर्सीमा थापना गर्नलाई हामी नेतृत्व चयन गर्दैनौँ। यस्तो नेतृत्व हामी चयन गर्छौँ जसले चाहिँ युवालाई पनि समेटेर लिएर जान सकोस् र क्षमता अनुसारको चाहिँ स्थान दिएर लान सक्ने नेतृत्वलाई मात्र हामी स्वीकार गर्छौँ। र कुनै पनि हालतमा तपाईँको चाहिँ बकम्बुसे भाषण गर्ने होइन, टाइम वेस्ट गर्ने र शिक्षा क्षेत्रलाई चाहिँ शिक्षा जगतलाई र आफ्नो सङ्गठनका सदस्य साथीहरूलाई र कमिटीका साथीहरूलाई सबैलाई मिलाएर लान सक्ने खालको चाहिँ एउटा अलराउन्डर डाइनामिक लिडरको चाहिँ हामी फागुन 6 गते चाहिँ भनौँ न चयन गर्न गइरहेछौँ।
चयन गर्नुहुन्छ,
त्यो सम्भवतः निर्विरोध नै होला, निर्विवाद नै होला भन्ने हामीले आकांक्षा गरेका छौँ र सर्वसम्मत हुने सम्भावना छ।
सर्वसम्मत हुने सम्भावना देख्नुहुन्छ।
र त्यसमा चाहिँ विशेष गरी हामीले यस्तो लिडर छान्न पर्यो जो भिजनरी होस्, जो अनबायस्ड होस्, जो आफै पनि डिसिप्लिन होस्, जसले टाइमको भ्यालु बुझोस्, जसले आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, हरेक रूपमा चाहिँ के गरोस्, सङ्गठनलाई चाहिँ योगदान दिन सक्ने व्यक्तिलाई हामी एज अ लिडर मान्छौँ। र त्यो क्वालिटी नभएको कुनै पनि व्यक्ति यदि त्यहाँ उम्मेदवार भएर आउँछ भने उहाँलाई चाहिँ हामी कुनै पनि समर्थन गर्दैनौँ। र उहाँहरूले हामी जस्तो युवा साथीहरूलाई अहिले जोस जाँगर उमङ्ग काम गरौँ भन्ने समयमा नै उहाँहरूले एड्रेस गरेर लिएर जानुहुन्छ भने ठिक छ, नभए भने हामी चाहिँ युवा चाहिँ कुनै पनि पोस्टप्रति लालायित छैनौँ र जुन पोस्टमा जान्छौँ त्यो पोस्टप्रति मान्छेको आकर्षण हुने काम चाहिँ हामी युवाहरू गर्न सक्छौँ। सर,
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
कुराकानीको अन्तिममा यो धेरै अन्तरालमा यो जुन कुराकानी गर्ने मौका चाहिँ यहाँले जुराइदिनु भएको छ, शैक्षिक विशेष गरी पायोनियर पब्लिक स्कुलको होइन, प्याप्सकको र एन प्याब्सन काठमाडौँ जिल्ला समितिमा म भएको हिसाबले, शैक्षिक क्षेत्रमा भएको हिसाबले मेरा विचारहरू के रहेछन्, मेरा प्लान पोलिसीहरू, मेरो आगामी चाहिँ योजनाहरू के रहेछन् भन्ने कुरा जुन यहाँले चाहिँ राख्ने एउटा चाहिँ मौका दिनुभएको छ, विशेष गरी तपाईँलाई र यो केटिएम खबर .com फ्यामिलीलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र यस्तै खालका चाहिँ विभिन्न विचारहरू होइन, विभिन्न चाहिँ मतहरू राख्नको लागि समय समयमा चाहिँ बोलाइरहनु होला भन्ने मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र हामी मात्र होइन, त्यस्ता शिक्षा क्षेत्रमा थुप्रै नक्षत्रहरू हुनुहुन्छ होइन, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तै मौका दिनुहोला जसले गर्दा साँच्चीकै शिक्षा क्षेत्रको उन्नयन हुनेछ। र यहाँले जुन यो शिक्षा क्षेत्रमा चाहिँ शिक्षा पत्रकारिता गरेर जुन खालको भूमिका खेलिरहनु भएको छ, यसले सर्वत्र देशैभरि राष्ट्रिय रूपमा चाहिँ एउटा खालको योगदान पुगिरहेछ, त्यसको लागि पनि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you sir. हस्, thank you.
हस्, thank you.
हस्।
केटिएम खबर .com शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल, निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका महासचिव, यसै गरी एन प्याब्सन काठमाडौँका स्वास्थ्य विभाग प्रमुख एवं सदस्य राजन श्रेष्ठ सरसँग आज हामीले समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ शैक्षिक संवाद मार्फत। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।